आज हामीले छैटौं अनुसूचीको यो सम्झौता दिवस किन मनाउँदैछौँ त? एउटा कन्फ्युजन पनि सायद क्रिएट हुन सक्ला। अहिले यहाँ डरलाग्दो डरलाग्दो कुराहरू चल्दैछ चारैपट्टि, एउटा स्थायी समाधान लिएर। र यसले गर्दाखेरि आज मनाउनुको इम्पोर्टेन्स के थियो भने, अब जुन चाहिँ पहाडले, आपाले भनौँ, त्यो टाइममा जति पनि उहाँ जीवित कालभित्रमा एउटा अचिभमेन्ट ल्याउनु, एउटा उपहार पहाडको लागि, एउटा माया गरेर ल्याएको उपहार जुन चाहिँ ल्याइदिनु भएको थियो, त्यो अचिभमेन्टै हो। त्यसको बढी चिज, त्योभन्दा ठुलो चिज अहिलेसम्म पहाडमा कसैले पनि भित्राउनु सकेको थिएन र सकेको पनि छैन। र यसले गर्दाखेरि यो मनाउनुको कारण यही नै हो। हामी चाहन्छौँ, ठिकै छ, छैटौं अनुसूचीको त बुँदाहरू भनौँ, त्यसको इम्पोर्टेन्सहरू त सबै मजाले हाम्रो ब्लोन सरले दिनुभयो, कति राम्रो, एकदम सरल भाषामा, सरल भाषामा। तर अब यहाँ कुरा के छ भने, आपाले जुन चाहिँ चिज ल्याइदिएको थियो, माया गरेर तपाईँ र हाम्रो अगाडि पस्केको थियो, त त्यसमा अब कालो नजर लाग्यो भनौँ, दुश्मनी लाग्यो भनौँ, तपाईँ र हाम्रो आङमा घाम लाग्ने बेलामा त्यसमा दुश्मनी भयो। धेरै प्रकारको दुश्मनी छ। अब यसमा को कसले दुश्मनी गरेको थियो, त्यसमा को कसको कालो नजर थियो, धेरै छ। अहिले म औँला उठाएर कसैको नाम लिँदिनँ, सबै त थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यो षड्यन्त्र त्यो टाइममा कस्तो प्रकारको भएको कन्सपिरेसी, पहाडमा जब जब राम्रो चिज हुन्छ, यस्तो प्रकारको कन्सपिरेसी हमेसा हुन्छ, आउँदो दिनमा पनि हुन्छ। यसले गर्दा होसियारीसँग तपाईँ र हामी चल्नुपर्छ। विगतको दिनको, विगतको हाम्रो कतिपय कारण हामीलाई त्यो अल्झन आएको बेलामा त्यो सबै चिज हेरेर हामी अगाडि बढेको हुनुपर्छ। अब छैटौं अनुसूची त भनिहालेँ, आपाले त्यो समयमा जब हामी यहाँ बाहिर थियौँ, त्यति बेला एउटा प्रथमचोटि यहाँबाट बाहिरिएर जब हामीले एउटा शुभम प्यालेसको छेउमा एउटा मिटिङ गर्नुभएको थियो, त्यति बेला पनि भन्नुभएको आपाले त्यो टाइममा पनि। अब छैटौं अनुसूची अघि नै भन्नुभयो, कति क्षमताशील छ। अब अघि उयसको कुरा गर्नुभयो, हाइडल प्रोजेक्टको हो नि, डरलाग्दो अब हजार हजार करोड आउने, अब एउटा डरलाग्दो सुरक्षित त छँदैछ, एउटा कन्स्टिट्युसनल ग्यारेन्टी त छँदैछ, अब संवैधानिक एउटा सुरक्षा त छँदैछ। त्यसको बाहेक अरू चिजहरू पनि भनेको थियो, दिदी बहिनीहरूलाई पनि भनेको थियो त्यो टाइममा, छैटौं अनुसूची भएको भोलिपल्ट तपाईँहरूको नि पहेँलै पहेँलो हुन्छ त भनेकै हो, पहेँलै पहेँलो हुन्छ अरे। अब सबैजना दिदी बहिनीहरू डरलाग्दो अब प्रशस्तै हुन्छ, सबै पुगाउने चिज। यस्तो प्रकारले एउटा साधारण जनताले बुझाउने हिसाबले उहाँहरूले राख्नु भएको थियो। यो डरलाग्दो चिज थियो, गुमायौँ। जनताको त दोष छैन होला, सायद नेतृत्व गर्ने नेताहरूले त्यो समयमा कुन चाहिँ प्रकारले एउटा खेल परेको थियो। साधारण जनतालाई त यस विषयमा त्यसै ध्यान उयो थिएन, जानकारी थिएन। तर यहाँ नेतृत्व गर्ने र नेताहरूले जुन चाहिँ प्रकारको पढायो पहाडमा, एउटा विभाजन आउँछ, जात जातमा के के आउँछ, कसो कसो भनेर एउटा खेल परेको थियो त्यो टाइममा, कन्सपिरेसी डरलाग्दो थियो। यसमा छ, धेरैजनाको हात छ। अब अन्त यसले गर्दाखेरि तपाईँ र हामीले गुमायौँ। तर यही छ एउटा आपाले जब जतिसम्म गर्नु सक्यो यो पहाडलाई आशीर्वादको रूपमा भनौँ, जति पनि उहाँले गर्नु सक्यो, अहिले अन्तिममा यो छैटौं अनुसूची त्यो पनि पास भइसकेको चिजै हो, त्यो पनि ल्याइदिएकै हो, माया गरेर ल्याइदिएको हो तपाईँ र हाम्रो अगाडि। त्यो पनि हाम्रो जनताले त्यति बेला नबुझेर उल्टा बुझाइ पठाएर र पनि बिगारी पठायो। र यसले गर्दाखेरि अब आउँदो दिनमा GNLA पार्टीको अब कस्तो प्रकारको अब भूमिका हुनुपर्ने, अब हामीले त निभाउँदै आएको छौँ GNLA पार्टीले। अब विगतको दिनदेखि भनौँ, 86देखि लिएर अहिले पनि 86को लडाकुहरू सबै छ हामीसँग, सबै छ, एउटै सेन्टिमेन्ट लिएर बसेको छ, एउटा चाहना छ, सबैजना छ। दिदीहरू भनौँ, अहिले सबैजनालाई भेटघाट गर्दै यसरी कुराहरू गर्दाखेरि धेर छ। अब सायद हामीले यसरी बसेर यो आँगनमा सायद सोध्छ होला, कुना काप्ची हाम्रो पहाडभरि GNLA party थोरै छ जस्तो लाग्छ होला। तर मैले त आँखाले, मेरो साथीहरूको पनि थियो, हामी त आँखाले देखेको छौँ। अब कुना काप्चीमा भनेको डरलाग्दो पहाडभरि तराई डुवर्स जहाँ पनि भन्नुहुन्छ, कुना काप्ची हरियो झन्डा फरफराएर बस्नु भएको छ। पुरानो झन्डा फाटिसकेछ त्यो झन्डाहरू, त्यस्तोहरू देखेको कुना काप्ची यति डरलाग्दो छ। एउटा आपालाई माया गरेर बस्ने, GNLF पार्टीलाई माया गरेर बस्नेहरू। सो तपाईँहरू हामीहरू सुर्ताउनु पर्दैन। र यसले गर्दाखेरि अब GNLF को त अब स्पष्ट कुरा राख्नु पर्यो। GNLF को अब के हो, अब कन्फ्युज पनि हुनु हुँदैन। अहिले स्थायी समाधानपट्टि जाँदैछ, छैटौं अनुसूची भट्टाको जस्तो पनि हुनु भएन। मैले त भने एउटा अचिभमेन्ट दिनुपर्ने चिज, ल्याइदिएको चिज, एउटा कुनै चिज राम्रो ल्याइदिएको छ भने त्यसलाई प्रशंसा गर्नुपर्छ, त्यसलाई स्याबासी दिनुपर्छ। अब त्यही चाहिँ हो ठुलोपन। तर यहाँ चाहिँ त्यही छ, छैटौं अनुसूचीको विरोध भयो, राम्रो राम्रो कुरा त सबैले गर्छ। म त बसेको, सबैसँग बसेर सोधेको, तर अहिले लाग्छ त्यो दुश्मनी एउटा व्यक्तिगत मात्रै थिएछ। व्यक्तिगत दुश्मनीले गर्दाखेरि तपाईँ र हामीले यो दुःख पाएको, अहिलेसम्म पनि दुःख पाएको चाहिँ कारण यही नै हो। लाइन के हो त GNLF पार्टीको लाइन इस्यु अब कुन चाहिँ प्रकारको अब हामीले लाँदैछौँ त? स्थायी समाधान ठिकै छ, MP इलेक्सनमा हामीले सकायौँ, डरलाग्दो भूमिका अब GNLF पार्टीको थियो त्यो टाइममा, त्यसलाई नकार्नु पनि त सक्दैन। गऱ्यौँ हामीले, डटेर गऱ्यौँ, बुथ लेभलमा त्यस्तै प्रकारको गऱ्यौँ, के के सामना गर्नु पर्यो त्यो त तपाईँ र हामीलाई मनमा थाहा छ नि त। अब भनिरहनु पनि मिल्दैन। गऱ्यो नि त दुःख कष्टहरू सहनुपर्ने, भनाइ खानुपर्नेदेखि लिएर, दबदबाउदेखि लिएर, धम्कीदेखि लिएर किसिम किसिम सहेर पनि यो MP इलेक्सनमा विगतको दिनमा हो, हामी थिएनौँ त्यो समयमा। पहिला जसवन्त सिंह हुँदाखेरि 5 वर्ष हामीले गुमायौँ, एसएस आलेओले हुँदाखेरि 5 वर्ष, टोटल 10 वर्ष हामीले गुमायौँ। त्यो समयमा हामी थिएन। तर यसपालि चाहिँ हामी छौँ, GNLF party पनि छौँ, सम्पूर्ण जनता पनि हामीसँग छ। एउटै सोच राखेको छ कि यसपालि हाम्रो केही न केही हुन्छ भनेर। त्यो चाहिँ हरेक जनताको भित्र ढुकढुकीमा छ। यसपालि चाहिँ पक्कै भएको हुनुपर्छ, हामीले एउटा न्याय पाएको हुनुपर्छ, यो पहाडले न्याय पाएको हुनुपर्छ, तराई डुवर्सले न्याय पाएको हुनुपर्छ भन्ने सबैको ढुकढुकीमा छ। यही भावना लिएर तपाईँ र हामी अहिलेसम्म काम गर्दै आएको छौँ। यसपालि म अब स्वयं मेरो व्यक्तिगत हिसाबले पनि भन्छु, 5 वर्ष खेरो जानु दिनु हुँदैन। यसपालि तपाईँ र हामी बोरामा पसेको हुनु हुँदैन। यसपालि अरू त होला, धेरैजना एउटा बाध्यता होला, कम्पल्सन होला, के होला, धेरै डरलाग्दो हामीले जस्तो आएर यसरी कुरा ओपन राख्नु सक्दैन, या सायद विरोध गर्नु सक्दैन, या अलिकति तितो कुरा राख्नु सक्दैन। तर हामी त स्वतन्त्र छौँ, इन्डिपेन्डेन्ट छौँ। एउटा जातिको लागि, यो माटोको लागि, सबै एउटा जनताको लागि एउटा सोच राखेर भोट हालेको यसपालि MP, त्यो MP इलेक्सनमा त्यो एकदमै राम्ररी विचार्नुहोस्। कुनै चिज हेरेर होइन, कुनै चिज हेरेर होइन, यति नै हो। 10 वर्ष गुमाइसक्यौ, अब 5 वर्ष पनि फेरि एउटा अन्तिम एउटा केन्द्र सरकारलाई एउटा मौका छ, पहिलाको भुलहरू सुधार्ने पनि मौका हो यो। अब यो 5 वर्ष पनि खेरो गयो भने डर लाग्छ कि एउटा केन्द्र सरकारपट्टि एउटा पब्लिकको विश्वास उठ्यो भने डरलाग्दो सिचुएसन यहाँ खडा भएको हुन्छ। यो जग्गै त्यस्तो हो, क्षेत्रै त्यस्तो हो, यहाँको जनता अर्कै प्रकारको छ। हेर्दा सामान्य देख्छ, यो जग्गा सामान्य भएको छैन, अहिले भएको छैन। यहाँ स्थिति डरलाग्दो बिग्रेर जानु सक्छ। यसले गर्दाखेरि यसलाई अलिकति सिरियस लगिदिने, खेलाइची नगरिदिने, एकदमै सिरियस। अन्त यसले गर्दाखेरि हाम्रो भूमिका त्यही प्रकारको नै छ। चाप त्यस्तै प्रकारको छ, मिठो मुखले काम ओह्राउँदैछौँ, मिठै मुखले ओह्राउनु पऱ्यो कसैलाई काम ओह्राउँदाखेरि, त्यही प्रकारले नै हामी गर्दैछौँ। र तपाईँहरू सुर्ताउनु पर्दैन। माथि कुरा हुँदैछ, स्थायी समाधानमा धेरै धेरै प्रकारको यहाँ चर्चा हुँदैछ चारैपट्टि। यहाँ जनताको यही छ भनाइ, अब दार्जिलिङ पहाडमा जोगिनुपर्ने सबसे चिज के हो भन्दाखेरि चाहिँ रुमर हो, हल्ला। आपाको भाषामा हो भने थोत्रे कुराको हल्ला भयङ्कर डरलाग्दो हुन्छ यो पहाडमा। फेरि चारैपट्टि एउटा रुमर हुन्छ, त्यसले हो नै हो भन्छ। अहिले सबले डरलाग्दो डरलाग्दो कुरा गर्नु थाल्यो। कसैले स्टेटहुडको कुरा गर्छ, कसैले UT अरे, कसैले काश्मीरको कुरा गर्छ, कसैले लद्दाखको कुरा गर्छ। यो आधारमा यो हुन्छ र हरेकको कुरा गर्दैछ। यसमा पनि जोगिनुपर्छ। जबसम्म जो दिने मान्छे छ, केन्द्र सरकार, जबसम्म उहाँले मुख खोल्दैन, त्यसम्म केही पनि हामी अहिले बताउनु सक्दैन। सो अहिलेसम्म केन्द्र सरकारले मुख खोलेको छैन त अरू सबैलाई कसरी चाहिँ थाहा भयो त? म भन्छु, कसरी चाहिँ थाहा भयो? बाप रे बाप, यो पनि कुरा गर्छ, यो पो दिन्छ अरे भन्छ कसैले, फेरि यो पो अरे, त्यो दियो भने चाहिँ त्यो थाहा पनि हुँदैन, त्यो भन्छ यो सबै चिज सबैलाई थाहा भयो। अब हामी फ्रन्ट लाइनरहरू अगाडि कुद्नेहरूलाई थाहै छैन, फेरि केही थाहा छैन। अन्त यसले गर्दाखेरि अलिकति होसियारी हुनुपर्छ, बिगार्नु हुँदैन कुरा, फेरि यहाँ बिगार्नु हुँदैन। यहाँ डरलाग्दो हुन्छ यो दार्जिलिङ पहाडको राजनीतिमा, खेल परिहाल्छ, फेरि आँखा लागिहाल्छ। राम्रो चिज हुनु आँटेको छ भने पनि त्यसलाई डरलाग्दो, भयङ्कर डरलाग्दो छ। यो कुबुद्धिमा चाहिँ भयङ्कर भयङ्कर छ डरलाग्दो। अब राम्रो बुद्धिमा चाहिँ धेर छ, कम छ, तर कुबुद्धिमा छ खेलाडीहरू। यसले गर्दा तपाईँ र हामी जोगिनुपर्छ। जाने भन्दैमै बुद्धि छ भनेमा जता पाइ त्यतै बोल्नु पनि भएन। छैटौँ अनुसूचीकै कुरा गर्नुहोस्, अब त सिक्नु पनि त पर्यो। त्यो टाइममा छैटौँ अनुसूची आपाले तपाईँलाई डरलाग्दो पढाएर लिएको चिज त होइन त, अगाडि डरलाग्दो सम्झाएर लिएको चिज त होइन त। कस्तो प्रकारले अघि नै भन्यो, कति चतुराईले लिएर आएको, उहाँको दिमाग लगाएर लिएर आएको, गर्दा गर्दा पनि त आँखा लाग्यो, दुश्मनी लाग्यो त्यसमा। अन्त यो चिजहरू विगतको दिनको यो चिजहरू छ, सबै ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ। अब बिगार्नु दिनु भएन, खेल पर्छ, हमेसा खेल परेको हुन्छ, यसलाई पनि बिगार्नु दिनु भएन। सो यसले गर्दाखेरि जान्यो, के गर्यो, कसो गर्यो, होसियारली बोल्नुपर्छ। मुख छ भने जताततै चलाउनु भएन, यो पनि जोगेर बोल्नुपर्छ। किनकि अब हामीले बिगार्नु छैन, यो पहाडको भविष्य बिगार्नु छैन, आउँदो भावी नानी पिँढीहरूको पनि भविष्य बिगार्नु छैन। यो अन्तिम हो लडाइँ, अन्तिम हो। अब यो विश्वास पनि यो अन्तिम हो। यहाँदेखि अर्कै प्रकारको हुन्छ यो दार्जिलिङ पहाडको राजनीति। यो 5 वर्ष यो भित्रमा हामीले जे जे गर्नुपर्छ यही नै हो, नभए अर्कै प्रकारको राजनीति हुन्छ। त्यो राम्रो राजनीति हुँदैन, राम्रो राजनीति हुँदैन, दुःख पाउने राजनीति मात्रै हुन्छ। यसले गर्दाखेरि तपाईँ र हाम्रो अलिकति सचेत हुने काम, त्यस्तै प्रकारको गर्ने, जुन चाहिँ रुमर छ त्योपट्टि नलाग्ने, त्यो प्रकारको गर्नुपर्छ। अब हामी सबैले भन्दैछौँ, अब स्थायी समाधान भन्दैछ। अब स्थायी समाधान सबैले सोच राखेको रहेछ, पर्मानेन्ट पोलिटिकल सल्युसन के हो भनेर सबैले गोर्खाल्यान्ड भन्दैछ। सोच ठिकै हो गोर्खाल्यान्ड। अब यो दिने मान्छेकोमा अब कुरा राख्नु पर्यो हामी। यदि गोर्खाल्यान्डै दिन्छौँ भने अब यो यसो कुरा छ, गोर्खाल्यान्डै यदि केन्द्र सरकारले दिन्छौँ भने अघि नै कुरा राखेको जस्तो स्पेसल स्टेटस एउटा प्रोटेक्सन भएको हुनुपर्छ, कवच हुनुपर्छ। स्टेटहुड हो भने पनि हाम्रो छिमेकीको अघि पनि कुरा गर्यो हाम्रो ब्लोन सरले, त्यस्तै प्रकारको हुनुपर्छ, त्यहाँ पनि स्पेसल स्टेटस यो यसले प्रोटेक्सन पाएको हुनुपर्छ। अरू पनि छ, नागाल्यान्डमा छ, मिजोराममा छ, त्यस्तै स्पेसल एउटा प्रोभिजन छ, एउटा स्पेसल स्टेटसको प्रोभिजन त्यही प्रकारले बाँधेको हुनुपर्छ। र युटी दिन्छौ भने पनि ठिकै छ, अब यो स्पष्ट क्लियर हो। गोर्खाल्यान्ड दिन्छौ भने पनि भन, दिन्छु भन, दिँदिनँ भने दिँदिनँ भन, यही हो भनेको हुनुपर्छ। अब आश्वासन हुँदैन, अब हामीलाई असुरेन्सले फेरि भुल्याउने कामहरू स्पष्ट राखिदियो। दिन्छौ भने यस दिन्छु भन, दिँदिनँ भने नि कुन कारणले दिँदैनौ त्यो पनि बताइदियो, हामी पचाउनु सक्छौँ, पचाउँदै त आएको कस्तो कस्तो कुराहरू त्यो स्पष्ट प्रकारले राखिदिनु पर्यो। र ठिकै छ, गोर्खाल्यान्ड दिँदैनौ अरे, असुविधै असुविधा छ अरे, कारण के के देखाउँछौ तिमीले थाहा छ हामीलाई, यो देखाउँछ अरे, त्यो देखाउँछ अरे। आशावादी छौँ हामी, हाम्रो जीएनएलएफ पार्टीको पनि लक्ष्य गोर्खाल्यान्ड नै हो, तर दिने मान्छे केन्द्रको भित्र तपाईँ र हाम्रोप्रति कति माया छ त्यो त सुन्नु जरुरी छ नि त, बोलेको हुनुपर्छ। यदि ठिकै छ स्टेटहुड पनि कुनै के के भयो अरे सपोजिङ, त्यहाँ युटीको कुरा आउँदैछ, धेरैजनाले युटीको कुरा गर्दैछ, राम्रै चिज हो युटी। अब युटीमा पनि यताउता के के छ भने भनेको लास्टमा घुमफिर गरेर आउँछ, कवचको कुरा आउँछ। अब कवचमा ध्यान दिनुपर्ने छ। कवच भनेको छैटौँ अनुसूची, यो जीएनएलएफ पार्टीको टेको ल्याउँदै आएको हो। त्योभन्दा बढी चिज प्रब्लम छैन, खुसियाली मनाउँछौँ हामी। छैटौँ अनुसूचीभन्दा बढी चिज हामीले प्राप्त गर्यो भने यो दिवस पनि मनाउँदैनौँ हामी। यो मनाउनु पनि परेन, यो मनाउनु पनि परेन। हामीले योभन्दा बढी चिज, ठुलो चिज प्राप्त गर्यो भने, तर त्यो पनि दिनु सक्दैनौँ भने भनेको एउटा स्पष्ट राख्नु पर्यो। त्यो पनि हुँदैन, यो पनि हुँदैन भने चाहिँ जीएनएलएफ पार्टीको टेक हुन्छ, छैटौँ अनुसूची लागू गरेको हुनुपर्छ पहाडमा। जुन चाहिँ अलिकति कन्फ्युजन थियो छैटौँ अनुसूचीकोमा, ठुलो कुराहरू छैन, मिलिहाल्ने कुरा छ, मिलिहाल्ने कुरा छ। जात जातमा विभाजन भन्यो, नन ट्राइबल ज्यादा छ भन्यो, ट्राइबल कम छ, नन ट्राइबल ज्यादा छ भन्यो।
खासैमा भनौँ हो भने त यो त ट्राइबल, सबैजना ट्राइबलै त हो, तर ट्राइबल स्टेटस पो नपाएको त कुरा त त्यहाँ आयो घुमेर। ट्राइबल त हो नि, नन ट्राइबल भन्ने साथ अर्को जातिको त हो भनेको त होइन। ट्राइबल स्टेटस नपाएको हुनाले नन ट्राइबल र ट्राइबल भन्छ। जाति त हामी त ट्राइबलै हो सबै। त त्यसलाई पनि ध्यानमा दिएर यदि तिमीले त्यो प्रकारको हामीलाई न्याय दिन्छौ भने, दार्जिलिङ पहाड तराई डुवर्सलाई न्याय दिन्छौ भने यो पनि त सानो चिज हो, गर। जसले आपाले पनि भनेको थियो त्यो समयमा 2004देखि पत्राचार गर्दै आएको हो, जति पनि छुट्टेको जातिहरू छ त्यसलाई एउटा ट्राइबल स्टेटस दिएको हुनुपर्छ भन्ने, त्यो पनि गर, त्यो हालेर देऊ। एउटा मेनिफेस्टोमा यो उहाँको यो सङ्कल्प पत्रमा पनि त त्यो कोरेको कुरा हो यो। त्यहाँ 11 जनजाति छ, तर त्यो टाइममा आपाले जति पनि छुट्टेको जातिहरू छ भन्ने कुरा छ उल्लेखन। त्यो टाइममा 2004मा अरू पार्टी जन्मेको पनि त्यो टाइममा, त्यो टाइमदेखि कुरा राखेको हो। 2004देखि चिठी छ, चिठी पठाएको छ कहाँ कहाँ कुन चाहिँ कन्सर्न डिपार्टमेन्टमा, त्यो चिठी हामीसँग छ। यो सबै चिज गर्छौ, तिमीले जान्दैछौ के केले गर्दाखेरि कसरी बाँध्नुपर्ने भूमिका केन्द्रलाई सिकाइरहनु पर्दैन। यो के केमा बाँध्नुपर्ने थियो, बाँध तिमी। एउटा तिमीले साँच्चै यो दार्जिलिङ पहाडलाई माया गर्छौ भने सबै चिज गरिदेऊ, गरेर गर्दै यो वाद विवाद नहोस्। पछि गएर हाम्रो फेरि सेड्युल कास्टको दाजुभाइहरूको हुन्छ, उहाँहरूको पनि एउटा विचार छ, ओपिनियन छ, उहाँहरूलाई पनि अनर गरिदिनु पर्यो। त्यो पनि सबै चिज यस्तो चिजहरू छ, तपाईँलाई थाहा छ के प्रकारले के गर्छ। हामीलाई विभाजन गर्ने कोसिस चाहिँ नगरिदिनुहोस्, बाँध्ने कोसिस गरिदिनुहोस्, माया गर्ने कोसिस गरिदिनुहोस्। भित्र मनले, देखाउटे माया होइन, हामी चाहन्छौँ भित्रबाट मुटुबाट नै माया गरेको हुनुपर्छ। भोटको राजनीति मात्रै गरेर हुँदैन यो पहाडमा। बुझिसकेको छौँ, अब हामीले बुझेको छौँ, तपाईँ र हामीले ठोक्कर खाइ खाइ बुझेको हो, त्यसै बुझेको होइनौँ, पछाडि पछाडि हामीले बुझेको यो चिज। र यसले गर्दाखेरि यो सबै चिज एउटा स्थायी समाधानमा यदि त्यो पनि दिँदैनौ, त्यो पनि हुँदैन भने एउटा GNLF पार्टीको एउटा सुझाव जुन चाहिँ रेडी छ पार्लियामेन्टमा, त्यसलाई के के गरेर त्यसलाई रिइन्ट्रोड्युस गरेर एकदम हुनुपर्ने चिज रिइन्ट्रोड्युस गरिदेऊ, त्यहाँ त्यसलाई पास गरिदेऊ। त्यसलाई अलिकति अझ तिम्रो माया अझै यत्रो ठुलो छ भने दार्जिलिङ पहाडले अझै त्यसलाई के के थपिन्छ, थप्ने चिज थपिदेऊ, सबै चिज गरिदेऊ, अझै राम्रो बनाएर गरिदेऊ। दार्जिलिङ पहाडले तपाईँलाई हमेसा हमेसा केन्द्र सरकारलाई धन्यवाद र याद गर्नेछ। 5 वर्षभित्र, 5 वर्ष पनि मलाई लामो लाग्दैछ, 5 वर्ष पनि लामो लाग्दैछ। मैले पहिलाको जनसभामा सायद कहीँतिर मैले बोलेको पनि छु, 21को अगाडि चाहिँ केन्द्र सरकारले हामीलाई यो लाइन दिएको हुनुपर्छ, कुन चाहिँ दिशामा हामी हिँड्नुपर्ने हो त। तिमीले त लाइन दिएको हुनुपर्छ हामीलाई। हामी त पब्लिकसँग इन्टरेक्ट गर्दै हिँड्छौँ, कुना काप्ची हिँड्छौँ, नाला झोडा हिँड्छौँ, हिँडेको हुन्छौँ। प्रश्न त उहाँले त मलाई तेर्साएको हुन्छ, तपाईँ र हामीलाई तेर्साएको हुन्छ, त्यसको त जवाब त दिनु पर्यो नि त। केन्द्र सरकारले चाहिँ तपाईँ र हामीलाई के सोचेको रहेछ त, माया के छ, के दिनु आँटेको छ त सोध्छ मलाई, त्यसको त जवाब त चाहियो नि त। सो जवाबमा जुन प्रकारको हुँदैन, मनमा जे आयो यो पो दिन्छ अरे, यो पो दिनु सक्ला, त्यो प्रकारको आएर हुँदैन। म भन्नु सक्दिनँ, त्यो बुमराङ भएर जान्छ, यो दिनु सक्ला र त्यो आश्वासनको कुरा भयो, फेरि झुटो कुरा भयो। यसले गर्दाखेरि 21को अगाडि स्पष्ट लाइन क्लियर गरिदियो, स्पष्ट क्लियर गरिदियो। हामी यो पहाडवासीले चाहिँ कुन चाहिँ लाइनमा एक्सपेक्टेसन राख्नुपर्ने हो, कुन चाहिँ लाइनमा जनताको अगाडि फेरि हामी माझ गएर उहाँहरूलाई राख्नुपर्ने हो कुरा, त्यो राखिदिनु पर्यो। 21को बाद फेरि विधानसभा जुन चाहिँ बङ्गालमा आउँछ इलेक्सन, त्यसको बाद गरिदिन्छु भन्ने कुरा पनि आएन फेरि, त्यो पनि त्यहाँ फेरि भुलिनु भएन। फेरि बङ्गालमा BJP आएर चाहिँ स्थायी समाधान गरिदिन्छु पनि भन्ला भने अब ठोक्कर खाएर यो अलिकति बाटो भएको होला। हामी बङ्गालमा हामी जित्छौँ, त्यसको बाद स्थायी समाधान हामी गरिदिन्छौँ, तपाईँहरूलाई न्याय दिन्छौँ भने। तर यदि बङ्गालमा हार्यो भने चाहिँ फेरि स्थायी समाधान नहुने, नपाउने फेरि स्थायी समाधान। तिमी हार कि जित बङ्गालमा, तर हामीलाई स्थायी समाधान गरिदिएको हुनुपर्छ। यो स्पष्ट लाइन हो। दुःख लाग्छ, चोट लाग्छ, के होला, म तितो प्रकारले राख्नु पनि कोसिस गरेको छुइनँ, तर बहुत ठोक्कर खाइसक्यौँ हामी, सालौँ साल ठोक्कर खाइसक्यौँ। अब यही प्रकारले तपाईँहरूले हाम्रो भावना बुझ्नुहोस्। लाइन स्पष्ट छ, बताइदिएको छु। 21को अगाडि केही न केही बताइदिएको हुनु पर्यो, नभए जीएनएलएफ पार्टीले कस्तो प्रकारको निर्णय लिनुपर्छ, फेरि हामी बसेर कुरा गरेको हुन्छौँ। सो कन्फ्युजन नहुने, उता गोर्खाल्यान्डको गर्दा यिनीहरूले सिक्स सेड्युल कुनै के के पनि उल्टापाल्टा कुरा पनि नगराइदिनु पर्ने, यो डरलाग्दो कुरा हो। नभड्काइदिने, अब जनतालाई नभड्काइदिने, थोत्रे कुरा गरेर के के भनेर। ठिकै छ त, सबै चिज मानिलिएको छ त। अब दिनेको चाहिँ हामीले जतिभन्दा छिटो मुख खोलौँ न त। दिनेको केन्द्र सरकार जो छ, दिने सरकार छ, उसलाई जति छिटो उसको मुख खोलाए त्यति सक्दो तपाईँ र हाम्रो लागि राम्रो चिज हो। सो मैले भन्नु चाहेको चाहिँ आज छैटौँ अनुसूची एमओएस सम्झौता भएको दिवस एउटा प्राप्त गरेको आपाले, त्योभन्दा बढी चिज केही पनि आएको छैन यो पहाडमा। आशा राखेको छौँ योभन्दा ठुलो हुन्छ भनेर आशा त राखेको छौँ, तर हेरौँ, समयले नै बताउँछ। त्यसको अगाडि पनि गरेकै हो। छैटौँ अनुसूची त टाइममा डरलाग्दो पाराले विरोध गर्दाखेरि आपा हामी तल घर छोडेर, यही घर त हो, यो घरमा रात दिन 3-6 महिनादेखि नारा जुलुस लगाएर बसेको आपा बिचरा। हामीलाई त केही थिएन, आपाकै सुर्ता लाग्थ्यो। रात दिन हल्ला गरेर, किसिम गरेर छैटौँ अनुसूची नाराबाजी गर्दै 3 महिना 6 महिना कन्टिन्यू आइरहन्थ्यो यहाँ घरको अगाडि, हल्ला गर्थ्यो, यहाँ आँगनमा गर्थ्यो। झन्डा चढेर झारेको छ, त्यही झन्डा लगाइदिएको छु मैले, अब झारोस् त। त्यही झन्डा झारेको हो, गोजामुमोको झन्डा लगाएको थियो त्यो टाइममा, त्यस्तो टाइपको, त्यस्तो प्रकारको सोच विचार राखेको हो। यही झन्डामा बिचरा त्यो रडमा राखेको थियो। बिहानै सुतिरहेको थिएँ, 4-5 बजेको थियो होला सायद, डङ डङ गरेर आएको थियो, साउन्ड आयो। म त अचानक उठेँ, आपा म घरमा आएर हेरेको त बिचरा आपाले त्यो हम्मरले फुटाउनु हुँदो रहेछ तल्लोको त्यो रडको, किनकि त्यहाँ उयो गर्नु भएको थियो नि त सिमेन्टको मुनि, त्यो भत्काएर बिचरा आपा म भत्काइदिन्छु कुन भने आएर म हिर्काउँछु यो हम्मर भने, म भत्काउँछु त्यो भएको रड। आपाले आफै नै भन्यो, मैले आफै गर्छु भनेर त्यो भत्काएर, किनकि त्यो माथि चाहिँ गोजामुमोको झन्डा टाँगिरहेको थियो त्यो समयमा। त्यसले गर्दा उहाँले त्यो गर्यो, रड निकाल्नु भयो झन्डासँग, झन्डा निकालिदिनु भयो, झन्डा पल्टाएर मजाले इज्जत साथ मै छु त्यहाँ बाहिर गरेर हाम्रो पुलिस दाजुभाइहरू थियो, उहाँले जिम्मा दिएर उहाँहरूलाई इज्जत साथ दिएर फर्काइदिनु भन्नुभएको हो। त्यो हामी भुलेको छैनौँ। उहाँको सोच विचार, नेतृत्व गर्नेहरूको सोच विचारमा फरक हुनुपर्छ। यसैले गर्दाखेरि धोका भएको हो हामीलाई। अहिले खडा गर्दैछु झन्डा फेरि, हरो झन्डा त्यही जग्गामा, अब झारेर देखाउ त, अब झारेर देखाउ त। त्यो टाइपको सोच विचार गर्ने, तल्लो स्तरको राजनीति गर्ने हामी मान्दैनौँ। हो, सोझो छौँ हामी, जेन्टलम्यानै हो, राम्रो बोल्छु, तितो बोल्दिनँ। तर यो टाइपको राजनीति फेरि गर्यो भने दुःख पनि दिन चाहन्न म। रिभेन्जको भावना पनि राखेको छुइनँ मैले। गर्नुसम्म त गर्यौ तिमीहरूले, नगरेको होइन नि त, गर्यौ नि त, मलाई मात्रै होइन, सारा जनतालाई नै गरेको, गोरामुमो परिवारलाई त गर्नुसम्म गरेको। आमाको कुरा त म गर्दिनँ पनि, के के भयो, राजनीतिकरण गर्यो भन्छ, के गर्नु, म अरूलाई पनि भने नगर्नु भन्छु यो कुरा। उनीहरूको सबैले देखिहाल्यो कस्तो प्रकारको विचार थियो त्यो टाइममा, थियो नि त, खड्केको छ। तर एउटा लार्जर इन्ट्रेस्टको लागि भनेको यसपालि एमपी इलेक्सनमा त्यो सबै चिज बिर्सेर धेरै छ भन्नुपर्ने हो भने चाहिँ के के भएको थियो त्यो घटनाहरूमा र पनि नभनेर मैले भन्दैछु, एउटा लार्जर इन्ट्रेस्ट दार्जिलिङ पहाड तराई डुवर्सले एउटा यसपालि न्याय पाओस् भनेर सबलाई अँगालेर हिँडेको, लार्जर इन्ट्रेस्टको लागि भनेको, त्यो प्रकारको सोच विचार राखेर हिँड्नुपर्छ। थोत्रो सोच विचार राखेर हुँदैन, पार्टी मात्रै हेरेर हुँदैन, यहाँ लार्जर इन्ट्रेस्ट पनि हेर्नुपर्छ भनेर एमपी इलेक्सनमा त यही भट्टाएर त हिँडेको, पार्टी त हेरेको थिएन नि त एमपी इलेक्सनमा मैले। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर हिँडेको त हो। महाकाल बाबामा कसम खाएर निस्केको यो झन्डा हो, फेरि खेलाइची झन्डा होइन।
ठिकै छ, गोर्खाल्यान्ड राम्रो कुरा हो भनेर आपाले छोडिदिएको हो। झैझगडा गर्नु चाहेन। त्यो टाइममा त चम्काउने चाहिँ फेरि मै थिएँ। फेरि अलिक ठटाउनुपर्छ होला आपा यिनीहरूलाई भने यिनीहरूको ज्यादा भयो भनेर। तर आपाले भन्नुभयो, मारकाट गर्नु हुँदैन भन्नुभयो। पक्कै यसरी भनेको। हामीलाई त झोक चलेको थियो। अब म अलिकति अर्कै क्यारेक्टर थियो त्यो टाइममा, अलिकति म त सुध्रिनु खोज्दैछु अब, किनकि एउटा नेतृत्व यो जग्गामा बसेर, आपाको जग्गामा बसेर अलिकति अर्कै प्रकारको एउटा रेस्पोन्सिबिलिटी लिएर अलिकति त्यही प्रकारले काम गर्नुपर्छ। नभए त त्यो टाइममा त भनेको आपालाई, सुरुवात हुँदै थियो, गर्दै थियो, अति नै हुँदाखेरि ठटाउनुपर्छ यिनीहरूलाई भन्दा आपाले पनि हुँदैन, अब आफ्नै दाजुभाइलाई काटाकाट गराउनु हुँदैन भन्नुभएको। काटाकाट गराउनु हुँदैन भनेको त्यही बाटो अप्नाएर मैले अहिलेसम्म त्यही मेन्टेन गरेको छु। आफ्नो दाजुभाइ मारामार हुनु हुँदैन, नभए अरूले थपडी मार्छ बाहिरबाट हेरेर। दार्जिलिङ पहाड ओर्लेको सबैजना निस्केको बेलामा हो, यसपालि त गोर्खाल्यान्ड त पक्कै त ल्याउँछ नै भनेर छोडिदिएको हो त। तर सम्झौता केसमा गर्यौ? जिटिए जस्तो थोत्रो व्यवस्थामा तिमीले सम्झौता गरेको छौ, डिजिएससी भन्दा तल्लो स्तरमा सम्झौता गरेको छौ। यसैले कारण हामीले आज सम्झौता दिवस मनाएको हो भनेको बुझ्नुपर्छ त्यहाँ। किन मनाएको हामीले त? यसको भन्दा ठुलो चिज लिएको भए तिमीले, छैटौं अनुसूची भन्दा ठुलो चिज त्यो समयमा लिएको भए हामी यो दिवस मनाएको नि त हुन्थेन आज। यस्तो म भन्छु, विचार मनाउनु नपरोस्, मन नगरोस्, हामीले यो दिनहरू मनाउनुहोस्, राम्रो चिजै आओस्, छैटौं सूचीभन्दा पनि डरलाग्दो गरौँ, ओजन भएको चिज आओस्, त्यही नै छ मेरो चाहना। तपाईँको पनि रेस्पोन्सिबिलिटी हो, मेरो जस्तै एउटा रेस्पोन्सिबिलिटी, एउटा भूमिका मैले निभाउँदैछु, तपाईँहरूको पनि एउटा रेस्पोन्सिबिलिटी आउँछ। हरेक इन्डिभिजुअलको एउटा रेस्पोन्सिबिलिटी, आफ्नो क्षमता र क्यापेसिटी अनुसार हरेकको एउटा जिम्मेवार बन्छ। केही न केही यसपालि चाहिँ हामी गरेकै हुनुपर्छ भन्ने, किनकि आमा बाबा बुढापाका कुना काप्चीको भनाइ यही नै छ, नानी यसपालि त केही न केही भएको हुनुपर्छ भन्ने। अन्त त्यो सबै विचार हेरेर चाहिँ तपाईँ र हामी अगाडि बढेको हुनुपर्छ। आपा जुन चाहिँ छ, आपाको आत्माले शान्ति पाओस्, आमाको आत्माले शान्ति पाओस्, होइन, जहाँ पनि छ, जे पनि छ, यसरी नै हामी एउटा एकता कायम राखौँ। सानसानो कुरामा सानसानो चित्त नगरेर हामी यसरी नै बाँधेर बसौँ भन्ने यही सोच राख्दै मेरो छोटो विचार यहाँ अन्त गर्दछु। जय सुभाष।